संसद भवनबाट चलेको गोली लागेर सबैभन्दा पहिले बारपाक सुनिलकोट गाउँपालिका 5 नबेश्वर डाँडा 22 वर्षीय विमल भट्ट ढले। तत्कालै उद्धार गरेर सिभिल अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। ज्यान्जीको आह्वानमा सोमबार काठमाडौँमा प्रदर्शन चर्किँदै थियो। ज्यान्जीका समूह बानेश्वर संसद भवन अघि भेला भएर नाराबाजी गर्दै थिए। प्रदर्शनकै बीचमा दिउँसो करिब 3:30 बजेतिर गोली चल्यो। संसद भवनबाट चलेको गोली लागेर सबैभन्दा पहिले बारपाक सुनिलकोट गाउँपालिका 5 नबेश्वर डाँडाका 22 वर्षीय विमल भट्ट ढले। तत्कालै उद्धार गरेर सिभिल अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। 4 वर्षदेखि काठमाडौँ कोटेश्वरमा मामासँग बसेर अध्ययन गर्दै आएका थिए। पशुपति क्याम्पसमा अध्ययन गर्दै आएका उनी साथीभाइसँग आन्दोलनमा सहभागिता बनेको उनको आफन्तले बताएका छन्। आन्दोलनमा जाँदा बानेश्वरको संसद भवन अघि सबैभन्दा अघि उहाँ ढल्नु भएको रहेछ। सिजनले भने तत्कालै साथीहरूसँग सिभिल अस्पताल पुर्याउनु भएको थियो रे। त्यहाँ जाँदा उहाँ रहनु भएको थिएन। उनको देब्रे छाती र निधारमा गोली लागेको थियो। हामी नागेको जान्छ, देशलाई परिवर्तन चाहिएको छ भन्दै मामासँग कुराकानी गरेर उनी आन्दोलनमा सहभागिता बन्न पुगेका थिए। देश परिवर्तन आउँछ, केही गर्नुपर्छ भन्ने भावना हुनुहुन्थ्यो। सृजनले भने यस्तो खबर आएपछि पत्यार नै लागेको छैन। विमल असारमा रोपाइका लागि गाउँ आए, त्यसपछि मात्र काठमाडौँ फर्किएका थिए। नेतृत्व गर्ने क्षमता भएका उनी गाउँको निकै मिलनसार थिए। उनको निधनको खबर आमा सीता भट्टको कानमा परेको छैन। छोराको निधनको खबर सुनेका 55 वर्षीय पिता कृष्ण भट्ट विचित्र छन्। उहाँ आफै पनि मानसिक रोगी हुनुहुन्छ। कान्छाको खुट्टामा गोली लागेको छ भन्ने सम्म थाहा दिएका छौँ भन्ने धेरै कुरा आमालाई सुनाउन सकेका छैनौँ। सृजनले भने छोरा घाइतेसम्म भएको सुनाएपछि आमाले कान्छासँग बोल्छु, फोन लगाइदिए भनिरहनु भएको छ। हामी अस्पतालमा हुनुहुन्छ भनेर थम्माइरहेका छौँ। उनको शव टिचिङ अस्पतालमा राखिएको छ। विमल 3 भाइमध्ये कान्छा हुन्। परिवारको रूपमा आर्थिक अवस्था विपन्न रहेको आफन्तहरू बताउँछन्। विमल स्वदेशमा जागिर पाए गर्छु, नत्र कुनै व्यवसाय गर्नुपर्ला भन्नुहुन्थ्यो। सृजनले भने देशमा व्यापक भ्रष्टाचार र बेरोजगारी पीडित उनी निराश पनि देखिन्थे। मामाको बार्सिङ प्याटिङमा काम गर्दै आएका विमल घरको आर्थिक अवस्था सुधार गर्न नसकेकोमा चिन्तित पनि थिए। शनिबार शव बुझेर अन्त्येष्टि गर्न परिवारको तयारी छ।